छ खबर?
एकदम ठिक छ।
आम्बो, कति लामो दारी हो त्यो दाइको। अनि गाइज है, म त फेरि यसरी बाहिर हिँड्यो भने त फेरि सबैले मलाई नै हेर्छन् होइन। I don't know why.
के भयो त, हेरे हेर्छ नि।
कसरी हेऱ्यो भने क्या, यसरी नहेर न, लभ पर्छ क्या। म सिङ्गलै बस्न चाहन्छु क्या। कुरा बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ। जसले आँखा लाउँछ उसकै धारा फुस्किन्छ।
अँ।
ह्यान्डसम, तिमी अलि राम्रोसँग चलाउन।
जाम परिरहेछ यो ट्याउसी।
ट्याउसी चलाउँदै गाइज है, बन्तीको अहिलेसम्म लभ नपरेको यही भएर के, बाहिरबाट मलाई धेरैले हेर्छन् है।
हेर्न हेर्न हेर्न।
सो ह्यान्डसम, मेरो कतिवटा लभ पऱ्यो रे
खोइ,
भन्देऊ न तिमी।
मलाई थाहा भएको त एउटा मात्रै हो।
एउटा को नाम भनिदेऊ न त आज, ल जनता जान्न चाहन्छ।
कसम।
कसम ल, कहाँको के हो सबै भनिदेऊ ल, आज म ओपन गर्न चाहेँ।
निशा त क्रस हो होइन?
हजुर,
निशा त क्रस हो।
त्यो त असम्भव कुरा हो।
यसको त्यो पहिलाको बोयफ्रेन्ड त गाइजहरू मलाई त एक रति मन नपर्ने, एक रति भेटेको।
मेरो एक्स बोयफ्रेन्ड तिमी हेर्दैछौ भने यति कुरा बुझ कि यसकै कारणले मैले तिम्रो फोन नउठाएको हो है।
मेरो सामु नपर्नु।
तिमी कुरा बुझ्दैनौ क्या, मैले धोका दिए होइन नि त, मेरो दोषले गर्दा हो है। म फेरि अलि साथी है,
मेरो सामु नपर्नु भन्ने मेरो एक्सलाई।
अब एक्सलाई त सम्झेर म कहिल्यै रुँदैन है। अनि एक्स मलाई सम्झेर पछुताइरहेछ होला, नपछुताऊ, मान्छेको लाइफ हो है, चेन्ज हुन्छ लाइफमा जेसुकै हरेक कुराहरू होइन। तर मलाई जहाँसम्म लाग्छ है, अनि उतार चढाव लाइफमा किन लोयल हुन सकिरहेको छैन guys? What is this? What a nice performance Bunty.
Pasta लिनुपर्छ है।
Pasta ल,
बन्दा त अस्ति लगेको छ कि बिग्रियो पो, हेरेको छैन होला तैँले।
बन्दा बिग्रिएको छैन गाइज। बन्टीको न्यू लुक्स फाइनल्ली। ओ हे चलाइदिने सृष्टिको डन्डा। सृष्टि एउटा भनिदेऊ न त ल, एउटा मेरो जिन्दगीको बारेमा होइन, फलोस् फलोस् फुलोस् र मेरो साथीको छिटै लभ परोस् भनिदेऊ नि त।
तेरो तेरो त्यो त म जहिले भन्दा
अनि लभ किन पर्दैन त?
चाँडै चाँडै भोज खान पाऊँ, तेरो बच्चा बुच्ची खेलाउन पाऊँ।
मेरो अहिलेसम्म लभ पऱ्यो होला कि नै? तर गाइज मलाई एक्स बोयफ्रेन्डले यति धोका दिएको नि होइन। एक्स बोयफ्रेन्ड तिमी हेर्दैछौ भने तिमीले गरेर मेरो जिन्दगीभर लभै परेन। उडा न यार मान्छेले हेर मलाई यहाँबाट सर्लक्कै रातो कार्पेटमा हिँड्न मन थियो एकछिन भए पनि अब नहिँडौँ। त्यस्ता त अब रातो कार्पेटमा त म मेरै घरमा रातो कार्पेट ओछाइदिएको छु। तिमीहरू रातो कार्पेटमा हिँड्छौ, म रातो कार्पेटकै माथि चढेर हिँड्छु। रातो स्कुटर किन कार्पेटमाथि चढ, फिलिङ्स गुड। आ यो कच्ची रोड त
यति टुक्रा नि पिच गर्नु नि ओ सरकार,
के अरे
यति बाटो पनि पिच गर्नु
यसरी हिँड्दा त मलाई के याद आउँछ है।
फाइनली गाइस हामी घर पुग्न आँट्यौँ।
फाइनली गाइस हामी मेरो निवासमा पुग्न लाग्यौँ। बन्टी निवास देख्न सक्नुहुन्छ, तर देखाउँदैन फेरि आउलाउ पछि पछि लागेर कोही फेरि मलाई नभनिकन। आमा कसको स्कुटर हो यो त? मेरो उसको जस्तो छ त।
हाम्रो जग्गामा कसले हाल्यो यहाँ?
हाम्रो जग्गा होइन यो स्कुटरवाला मान्छे त को को जस्तो।